अब सर्वसाधारण जनताको त कुरा छाडिदिउँ, म अलिअलि क ख ग घ पढेकै एमपी मध्ये पर्छु, म पनि भ्रममा छु। हाम्रो चाहिँ नि मन परितन्त्र, हाम्रो स्वेच्छाचारिता, जो सत्तामा बस्यो मै सबभन्दा जान्ने हो, म मात्रै ठिक हुँ, अरू सबै बेठुक हुन् भन्ने प्रवृत्ति त्यसको जिम्मेवारी हो। र अर्कोतिर चाहिँ हरेक वर्ष नेपाल चाहिँ एक अङ्कमा अग्रगति लिएर चाहिँ भ्रष्टाचारी मुलुकको श्रेणीमा अगाडि बढिरहेको छ। सहकारी अपाङ्ग भएको छ। निजी क्षेत्र 2/3 समर्थनको सरकारले 10 महिनाभित्र पुँजीगत खर्च 1/3 पनि गर्न सकेन, 31% मात्रै गर्यो। यसलाई हामीले कति सक्षम भन्ने कति असक्षम भन्ने त्यतातिर गम्भीर भएर सरकारले हेर्नुपर्ने आवश्यकता छ। एउटा दृढ भिजन सहित यसलाई चाहिँ जसरी एउटा नयाँ गति लिनुपर्ने त्यो गतितिर चाहिँ नि सरकार उन्मुख होस् भन्ने म आग्रह गर्न चाहन्छु। यो शिथिल अर्थतन्त्र र आर्थिक जोखिमबारे नीति तथा कार्यक्रम बेखबर देखिन्छ। ब्याङ्किङ, मौद्रिक नीति र वित्तीय नीति सामञ्जस्य गर्ने उल्लेख बुँदा नम्बर 2 मा छ, तर मौद्रिक नीति प्रतिपादन गर्ने राष्ट्र ब्याङ्क जस्तो अत्यन्त महत्त्वपूर्ण वित्तीय संस्था केन्द्रमा करिब 1.5 महिनादेखि गभर्नर प्राप्त हुन सकेको छैन। यो एउटा अर्को दुखद पक्ष हो। र त्यसमा चाहिँ नि भर्खरै सभामुख महोदय बङ्गलादेशको केन्द्रीय ब्याङ्कमा नवनियुक्त गभर्नर डाक्टर अहसन एच मन्सुरले नियमित कामका अतिरिक्त भ्रष्टाचारका गरी गैर कानुनी रूपमा विदेशमा पुर्याएका अरबौं डलर खोजी नीति गर्ने काम सुरु गरेको छ। हामी कहाँ यस्तै गभर्नर नीति होस् जसले युरोप, अमेरिका, स्विस ब्याङ्कदेखि सिङ्गापुर, कम्बोडियादेखि दुबई सम्पूर्ण ठाउँको छानबिन गरोस् भन्ने कुरा चाहिँ म फेरि पनि आग्रह गर्न चाहन्छु, किनभने गर्न सकिन्छ। म भर्खरै हिजो अख्तियारका प्रमुखले भनेअनुसार सिङ्गापुर सरकार तयार छ, तर सिङ्गापुरबाट द्विपक्षीय राज्य त्यतातिर उन्मुख हुन नचाहने अवस्था जुन छ त्यो चाहिँ अत्यन्त गम्भीर चासोको विषय। यो आम नेपाली जनताको चासो हो र आम रूपबाट नेपाली जनताको प्रतिनिधिले यसमा गम्भीर हुनुपर्ने विषय पनि हो भन्ने मलाई लाग्छ सभापति महोदय। अर्कोतिर विद्युत प्राधिकरण चाहिँ नि 5 वर्ष 5 अरब यो घाटामा भएको श्वेतपत्र जारी भएको। अब सर्वसाधारण जनताको त कुरा छाडिदिउँ, म अलिअलि क ख ग घ पढेकै एमपी मध्ये पर्छु, म पनि भ्रममा छु। आम रूपबाट नेपाली जनता भ्रममा छ। यो के हो त? एक महिना अगाडि 5 नाफै नाफामा हुने अभिव्यक्ति सार्वजनिक रूपले आउने, एक महिनापछि 5 अरब चाहिँ नि घाटाको कुरा जुन आएको छ, यो कुराको वास्तविकता मन्त्रीजीले सदनमा बताउनु पर्ने अथवा यही संसदले चाहिँ वास्तविकता छानबिन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। यो अत्यन्त गम्भीर कुराको रूपमा नेपाली जनतामा, आम जनतामा भ्रमको सिर्जना गर्ने काम भएको छ। हाम्रा निरन्तरका प्रतिबद्धताहरू प्रतिबद्धता मात्रै सीमित छन्। अहिले भर्खर मैले भने कृषि के अरे मल खाद उद्योग मात्रै 8 चोटि नीति तथा कार्यक्रमको प्रतिबद्धता छ, तर त्यसको प्रारम्भसम्म नहुनु चाहिँ एकातिर दुःखको कुरा छ भने बिमा नीतिबारे हामीले ठुल्ठुलो कुरा त गरेका छौँ, तर अहिलेसम्म कोरोना बिमाका रकमहरू चाहिँ नेपाली जनताले प्राप्त गर्न सकेका छैनन् र स्वास्थ्य क्षेत्रलाई अझ प्रभावकारी बनाउनको निम्ति बिमा र बिमितहरूको सुरक्षा गर्ने जो सरकारले नीति र प्रतिबद्धताहरू बिचबिचमा देखाएको छ त्यो व्यावहारिक रूपले चाहिँ प्रयोग होस् भन्ने म चाहन्छु। न्यायपालिका र संवैधानिक अङ्गहरू, विश्वविद्यालय, कूटनीतिक नियोग, सुरक्षा निकाय लगायतका संस्थाहरूमा दलीय भागभण्डा नगरी ज्येष्ठ सिनियरिटी मेरिट बेसिसको आधार नअपनाउने हो भने अहिले यति तीव्र ध्रुवीकरण, राजनीतिक ध्रुवीकरण भएको छ। मैले अघि नै पनि भने हुन्छ र हुन्नको बिचमा सत्य, न्याय, लोकतान्त्रिक प्रक्रियाहरू गायब हुन थालेका छन्। त्यसकारण हुन्छ र हुन्न मात्रै होइन, हुन्छ र हुन्नको बिचमा पनि सत्य निरूपण गर्न सकिन्छ, विवेकबाट कुनै एउटा सत्यको बाटो निकाल्न सकिन्छ र त्यही नै समाधान बाटो हुन्छ। किनभने लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। लोकतन्त्र भनेकै विचारका विविधताको घर्षणबाट निस्किने सुन्दर पक्ष हो। तर जो सत्तामा छ त्यसले चाहिँ नि सबै आफूले गरेको ठिक भन्ने, जो प्रतिपक्षमा छ उसले सरकारले गरेको सबै ठिक भन्ने, यो हुन्छ र हुन्न प्रवृत्तिबाट चाहिँ मात्रै राष्ट्रिय गति अहिले जुन ढङ्गले विकसित भएको छ त्यसलाई एउटा नयाँ गति दिन सक्दैन सभामुख महोदय। सभामुख महोदयले पनि यसबारेमा गम्भीरतापूर्वक अहिलेकै नीति तथा कार्यक्रममा कलेक्टिभ विजडम सबै पक्षका राष्ट्रहितका निम्ति नागरिक हितका निम्ति चाहिँ नि गर्ने पर्ने आवश्यक कुराहरूलाई संयोजन गरेर जाने परम्परा अहिले यही वर्षदेखि सुरु गऱ्यौँ भने हामीले त्यसलाई एउटा नयाँ नयाँ गति दिन सक्छौँ र त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। यो अन्तर्राष्ट्रिय वित्तीय सङ्गठनले नेपाललाई ग्रे लिस्टमा राखेको छ र अर्कोतिर चाहिँ हरेक वर्ष नेपाल चाहिँ एक अङ्कमा अग्रगति लिएर चाहिँ भ्रष्टाचारी मुलुकको श्रेणीमा अगाडि बढिरहेको छ। यो स्थितिमा त्यसलाई निराकरण गर्नको निम्ति ग्रे लिस्टलाई नै हामी विदिन सर्टेन निश्चित पिरियड अफ टाइम हामी यसलाई हटाउँछ र त्यसको निम्ति यो कार्यक्रम हो भनेर जुन भन्नुपर्ने मैले चाहिँ त्यो रणनीति चाहिँ नि यसमा देखिनँ। त्यतातिर गम्भीर हुनुपर्ने आवश्यकता छ। सभामुख महोदय, वास्तवमा अहिले संसारभरिकै परिवेश जुन ढङ्गले विकसित भएको छ, अमेरिकन अर्थनीतिको कारणले अब अमेरिकन एडलाई त सम्भावना कम छ भने त्यसको कारणले गर्दा युरोप आफै पनि सेल्फ सस्टेन कसरी हुने भनेर लागेको अवस्था छ भने हामीले यो सम्पूर्ण परिवेशमा अन्तर्राष्ट्रिय वित्तीय संस्थानहरू र अन्तर्राष्ट्रिय हाम्रा चाहिँ नि मित्र शक्तिहरूले जो सहयोग गरिरहेछन् त्यसलाई हामी कति सहयोग लिन सक्छौँ, त्यो अत्यन्त गम्भीर प्रश्नको रूपमा एकातिर छ भनेदेखि यो ग्रे लिस्टबाट हामी यदि ब्ल्याक लिस्टमा पर्ने स्थिति आयो भने देशको ओह्राला लागेको अर्थतन्त्र, यो ऋणको भारी र भ्रष्टाचारको महामारीबाट हामी उम्किन सक्दैनौँ। सभामुख महोदय, हामी असफल राज्यतिर उन्मुख हुने परिस्थिति दिन प्रतिदिन विकसित हुँदै जान्छ भन्ने कुरा चाहिँ नि मलाई लाग्छ। त्यसैले अब यो समग्र परिस्थितिलाई हामीले विश्लेषण, छलफल, अनुसन्धान गरेर गम्भीर सिंहावलोकन गर्नुपर्ने अवस्था छ। सिंहावलोकन भनेको हामीले पछिल्लोतिर फर्केर हामीले के कति प्रतिबद्धता गऱ्यौँ, त्यसलाई कति पुरा गर्न सकेनौँ, त्यसलाई अब कसरी पुरा गर्न पर्छ, त्यसलाई नीतिगत रूपबाट स्पष्टता साथसाथै कार्यक्रमहरू थोरै हुन्, त्यसमा कुनै आपत्ति छैन। जस्तो एक दुईवटा कुरा राम्रो भनेको छ कि डिटेल प्रोजेक्ट रिपोर्ट निरन्तर भएका प्रोजेक्टहरूलाई प्राथमिकता दिने, अरूलाई चाहिँ नि यसपालिको बजेटले प्राथमिकता नदिने, अथवा रुग्ण उद्योगहरूलाई चाहिँ नि सञ्चालन गर्न निजी क्षेत्रलाई प्रभावकारी रूपबाट परिचालन गर्ने भन्ने जुन कुरा छ त्यो पोजिटिभ हो। तर निजी क्षेत्र राष्ट्रको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको छ। हामीले संवैधानिक रूपबाट पनि निजी क्षेत्र, सहकारी र राज्य तिनवटा अङ्गको रूपमा चाहिँ हामीले जुन राज्यको आर्थिक अङ्गको मेरुदण्डको रूपमा लिएका छौँ, सहकारी अपाङ्ग भएको छ, निजी क्षेत्र लाचार र अलमल भएको स्थिति छ र राष्ट्रिय पुँजीले मात्रै सबै परिचालन हुन सक्ने स्थिति छ। यसलाई कोअर्डिनेसन गरेर कसरी अगाडि बढ्न सकिन्छ त्यतिर सोच्नुपर्ने अगाडि छ। सहकारी लघुवित्तदेखि लिएर गएर अहिले जुन विभिन्न किसिमका तमाम त्यहाँ संलग्न नेपाली जनताले दुःख पाइरहेछन्, सहकारीको सम्बन्धमा समाधानका कुरा त उल्लेख गरिरहेछ। सरकारले किन आँट गर्दैन सभामुख महोदय कि सहकारीमा ठगी परेर सहकारीबाट पीडित नेपाली जनतालाई त्यो सहकारी ठगबाट उसका घर जेठा लिलाम गरेर असुल गर्छु भन्ने प्रतिबद्धता सहित आउनुपर्ने आवश्यकता छ। नत्र यो कमिसनका चक्करमा यति धेरै हाम्रो समयहरू बर्बाद भइसकेको छ। यो त कमिसन गठन गर्यो, कुनै कमिसनको रिपोर्ट कहिले आउँदैन। म क्षमा चाहन्छु, एनसेलको प्रतिवेदनको रिपोर्ट आयो, सुनकाण्डको प्रतिवेदनको रिपोर्ट आयो, यस्ता कति प्रतिवेदन छन्, कति प्रतिवेदन 47 सालपछिका सम्पत्ति जाँचबुझको कुरा जो चाहिँ प्रमुख प्रतिपक्ष दलको नेताले निकाल्नु भएको छ। 2047 सालपछि लम्साल आयोगको प्रतिवेदनले 56 सालसम्मको वस्तुस्थिति चाहिँ नि प्रष्ट रूपबाट कहाँ कहाँ अनियमितता भन्ने कुरा चाहिँ त्यो प्रतिवेदनमा छ। त्यो लम्साल आयोगको प्रतिवेदन खोलियोस्, 56 सालसम्मको त्यहीँबाट पर्याप्त हुन्छ भने 56 सालपछिको अर्को एउटा नयाँ कमिसन गरेर वास्तविक रूपबाट त्यसलाई चाहिँ नि निराकरण गर्ने बाटोतिर चाहिँ नि राष्ट्र लागेन भने अहिलेको मूल समस्या भनेको हेर्नुहोस्, आज जुन देखिएको निराशाहरू छन् त्यो निराशा लोकतान्त्रिक व्यवस्थाको विरोध होइन। हामीले गरेका दण्डविहीनता र विधिविहीनता, पक्षपात र सुशासनको सट्टा जो कुशासनको श्रृङ्खलाबद्ध घटनाहरू भयो, म अहिलेको सरकारलाई मात्रै भन्दिनँ, त्यसको पाइलप विरोधको रूपमा आज चाहिँ सडकमा जो आए पनि त्यसलाई साथ दिने मनोवृत्तिका साथ आएका छन्। सभामुख महोदय, यो लोकतान्त्रिक पद्धतिको विरोध होइन, यो हाम्रो कुशासन, हाम्रो दण्डविहीनता, हाम्रो चाहिँ नि मनपरितन्त्र, हाम्रो स्वेच्छाचारिता, जो सत्तामा बस्यो मै सबभन्दा जान्ने हो, म मात्रै ठिक हुँ, अरू सबै बेठुक हुन् भन्ने प्रवृत्ति त्यसको जिम्मेवारी हो। त्यसलाई समाधान गर्नुको निम्ति मैले अघि नै पनि भने shifting reality, shifting social dynamism। Social dynamism भन्नाले सामाजिक मात्रै पर्दैन, त्यो आर्थिक पर्छ, त्यो राजनीतिक पर्छ, त्यो अन्तर्राष्ट्रिय पर्छ, त्यो सामाजिक सञ्जाल पब्लिक ओपिनियन एन्ड प्रेस पर्छ। त्यसका समग्र ओपिनियनलाई कसरी सम्बोधन गरेर हामी अगाडि बढ्न सक्छौँ।